बोल्नु नसक्ने थियो।
अहिले कस्तो भइरहेको छ हजुरलाई?
अहिले खुल्ला सन्चो।
सन्चो भएको छ?
हजुर।
बोल्न सक्नुहुन्छ अहिले?
हजुर।
योभन्दा अगाडि हजुर बोल्नुहुन्थ्यो कि बोल्न सक्नुहुँदैन थियो?
बोल्दैन थिएँ।
बोल्न सक्नुहुँदैन। अहिले बोल्न सक्दै हुनुहुन्छ?
हजुर।
कति दिन उपचार लिनुभयो सर हजुरले?
मैले 4 दिन।
4 दिन लिनुभयो।
हजुर।
अनि यो शिविरमा आउँदाखेरि हजुरलाई खुसी लागिरहेको छ बाबु?
हजुर।
खुसी हुनुहुन्छ नि?
हजुर।
यो हजुरको समस्या चाहिँ कति वर्ष अगाडिबाट रहेको थियो?
यो 13 वर्षदेखि।
13 वर्ष। अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले 20, 20, 21।
20-21 पुग्दै हुनुहुन्छ। हवस् हुन्छ, हाम्रो सरलाई धेरै धेरै धन्यवाद। उहाँको जुन 13 वर्षको उमेरबाट उहाँको बोलीहरू आउँदैन थियो, तर अहिले 20 वर्ष पुगिसक्नु भएछ। तर उहाँको यो क्याम्पमा आएपछि उहाँ केही बोल्न सक्ने भएको छु भन्नुभएको छ। उहाँ हाम्रो सरको लागि सबैजनाले।
अब खुट्टा पनि अलिक टेक्नु भएको छ।
सुरुमा चाहिँ हजुरको पुरै दुख्थ्यो नि ढाड अनि हजुरको हातहरू।
राम्रो राम्रो भइ आयो मलाई,
खुसी हुनुहुन्छ मम्मी?
खुसी भयो मलाई। अलिक
खुसी हुनुहुन्छ। धेरै धेरै धन्यवाद हाम्रो मम्मीलाई। उहाँको जुन ढाड दुख्ने समस्या, हातको समस्याहरू रहेको थियो अनि अहिले डल्लै ठिक भएको छ, घुँडा दुख्न केही ठिक भएको छैन भन्नुभएको छ। हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद।
उल्टी पल्टी गर्नु अलिक आराम भएको छ।
हवस् हुन्छ, धन्यवाद हाम्रो मम्मीलाई। साथमा हाम्रो मम्मी हुनुहुन्छ। नमस्कार मम्मी,
मलाई अलिक जाति भइरहेछ।
हजुरको के के बिराम थियो मम्मी आएपछि?
के भन्नु हौ?
हजुरको बिरामी
ए निकै जाति भइरहेछ कोही कोही ठाउँमा अलिक।
के बिरामी थियो हजुरको यो शिविरमा आउनु अगाडि?
मेरो एकदमसँगले ढाड दुख्ने, खुट्टा दुख्ने, हात उँभो नजाने त्यस्तै बिमार थियो।
हजुरको हात चाहिँ माथि जाँदैन थियो मम्मी, अहिले जान्छ?
अहिले जान्छ, यी जान्छ। ल ल।
उहाँ हुनुहुन्छ हाम्रो मम्मी। उहाँको जुन हात दुखाइहरू थियो, उहाँको हात माथि जाँदैन थियो, तर अहिले जान्छ भनेर नाचेर पनि गइसक्नु भएको छ। हाम्रो मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि साथमा हाम्रो मम्मी हुनुहुन्छ। नमस्कार मम्मी,
मेरो इन्द्र कुमारी बस्नेत हो। मेरो चाहिँ यो ढाड दुख्थ्यो साथी साथी, अनि म त कुन हस्पिटल जाउँ भनेर मलाई कस्तो टेन्सन भइराखेको थियो होइन। अहिले चाहिँ अब म यहाँ आएपछि हजुरहरूले मालिस गरिदिएपछि मलाई धेरै जाति भएको छ। म अब ठिक हुने रहेछु, म अलिक बार बाँच्ने रहेछु भन्ने मलाई लागिरहेको छ।
योभन्दा अगाडि हस्पिटलहरू जानुभएको थियो?
जानु त गएको थिएँ तर मेरो रोग पत्ता लागेको थिएन होइन। औषधि कति अहिले चाहिँ ठिक भएको छ। मैले कति धेरै औषधि खाएँ र पनि मलाई जाति भएको थिएन। अहिले यहाँ आएपछि म धेरै जाति भएको छु। मेरो ढाड दुख्नुहरू अलिक छोडेको छ, पहिलेको हेरी धेरै मलाई सुधार आएको छ।
खुसी हुनुहुन्छ मम्मी?
एकदम खुसी छु, म खुसी छु। सबैजना जाति भएर बाँच्न पाऊँ, संसार हेर्न पाऊँ होइन भन्ने मलाई लागिरहेको छ।
हवस् हुन्छ, हाम्रो मम्मीको लागि हामी सबैजनाले जोरदार ताली उहाँलाई धन्यवाद दिन्छौँ। उहाँको जुन ढाडको समस्याहरू रहेको थियो र हस्पिटल गएर औषधिहरू लिएको थिएँ तर ठिक भएको थिएन, तर यहाँ आएर ठिक भएको छ भन्नुभएको छ। अनि हामीले धेरैचोटि भनेका थियौँ, हाम्रो आमासो चाहिँ हाम्रो हिलिङ हो, हिलिङ टच भनेर भन्नुहोस्, हाम्रो मसाज छैन ल, यो बुझिदिनु हुनेछ। र साथमा हाम्रो मम्मी हुनुहुन्छ। नमस्कार मम्मी,
ए मनमाया बस्नेत, यही सप्तमी।
यो हाम्रो शिविरमा आउनु अगाडि हजुरको दुखाइहरू चाहिँ के के थियो मम्मी?
मेरो दुखाइ भनेको ढाडहरू, हात खुट्टाहरू दुख्ने, अनि हात यता पछाडि नपुग्ने, अलिक धेरै पुग्न,
अहिले हजुरको हात पछाडि जाँदैछ मम्मी,
अलिक जाँदैछ, यति जाँदैछ, अनि यहाँ पुग्थेन, यति जाँदैछ, अलिक अलिक चाहिँ जाँदैछ।
कस्तो लागिरहेको छ हजुर?
धेरै ठिक हुँदैछ अस्तिभन्दा। यो हात खुट्टा दुख्नेहरू सब धेरै ठिक भइसक्यो, ढाडहरू। यही हात मात्रै यता पछाडि पुरै पुग्थेन, अहिले चाहिँ अलिक जान्छ, यता माथि पनि अलिक जान्छ।
हुन्छ, धन्यवाद। खुसी हुनुहुन्छ मम्मी?
हजुर खुसी छु।
हाम्रो मम्मी हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाउनेछौँ। धेरै धेरै धन्यवाद हाम्रो मम्मीलाई। उहाँको जुन हात चाहिँ माथि जानु हुँदैन थियो, पछाडि लानु हुँदैन थियो, तर भनेर भन्नुभएको छ। हाम्रो बाबा आइसिनु भएको छ। नमस्कार बाबा।
मेरो नाम चाहिँ कविराज शर्मा, यही मिक्लाजुङ गाउँपालिकाको 2 नम्बर वडा निगाले भन्ने ठाउँ गाउँमा पर्छ।
यो हाम्रो शिविरमा आउनु अगाडि हजुरको दुखाइहरू के के थियो, अहिले कस्तो भइरहेको छ हजुरलाई?
मेरो चाहिँ यो शिविरमा आउनु पूर्व यो दायाँ घुँडा चाहिँ धेरै दुख्थ्यो, अब यता त्यता राम्रो हिँड्न पनि मिल्दैन थियो र बसेको बेला बसेर उठ्दाखेरि अलिकति केही लौरो अथवा केही साथ पक्रेर मात्रै उठ्नु पर्ने अवस्था भएको थियो मेरो। र कहीँ उपचारमा पनि जान पाइएन। अब यहाँनिर शिविर छ यस्तो खालको भन्ने सुनेपछि मैले लगभग 5 गतेदेखि मात्रै यहाँनिर उपस्थित भएँ र 2-4 दिन हिलिङ गर्दाखेरि नै मेरो धेरै सुधार भएको छ।
सुधार भएको छ। अहिले उठ्नु बस्नु सक्नुहुन्छ बाबा लठी बेगर?
हजुर, अहिले म लठी बेगर पनि उठ्न बस्न सक्छु। म त्यसप्रति चाहिँ अब सम्पूर्ण यो हिलिङ गर्नुहुने हाम्रो यसमा के भन्छ हाम्रो भाषामा चाहिँ डाक्टर मात्रै भन्छौँ, उहाँहरूलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हुन्छ। हाम्रो बाबा होइसिन्छ, उहाँको लागि पनि हामी जोरदार ताली बजाउनेछौँ। अनि धेरै धेरै धन्यवाद हाम्रो बाबाको, जुन उठ्नु बस्नु हुँदैन थियो, बस्दा अनि उठ्दाखेरि लठीको सहारा लिनु पर्थ्यो, तर अहिले लिनु परेको छैन भन्नुभएको छ। हाम्रो बाबा हुनुहुन्छ। नमस्कार बाबा,
मेरो घर पर्यो मिलाजुङ 2 अप्ठ्यारो मजु अब नाम
अप्ठ्यारोबाट हुनुहुन्छ नि?
मेरो बिमार थियो, मैले उमेर पुगेँ 77 वर्ष, आँखा देख्थिनँ, ढाड दुख्थ्यो। म 4 गतेबाट आउनु थालेपछि मेरो आँखा धेरै देख्नु चाहँदैछु, आँखा देख्छु अहिले। पहिला बादल पर्थ्यो, अहिले सफा देख्छु, डाँडा काँडा देख्छु। मेरो ढाड पनि निको भयो। धन्यवाद तपाईँहरूले यति उपचार गर्दा मलाई धन्यवाद लाग्दै मलाई सबैले जय होस्, मलाई जय।
हाम्रो बाबालाई पनि धेरै धेरै धन्यवाद। उहाँको आँखाको समस्याहरू रहेको थियो, आँखा देख्न सक्ने भएको छु भनेर भन्नुभएको छ। बाबा एकचोटि नाचिदिनु होस् न सबैको अगाडि, हातमाथि गरेर। ल जोरदार तालीले हामी बाबालाई धन्यवाद दिनेछौँ। उहाँको आँखाको समस्याहरू ठिक हुनुभएको छ। र बाबा हजुर नमस्कार बाबा।
नमस्कार, मेरो भनेको नाम चाहिँ रामकुमार राई हो, मिक्लाजुङ वडा नम्बर 2 तिनडाँडे।
यो हाम्रो शिविरमा आउनु अगाडि हजुरको समस्याहरू चाहिँ के के थियो?
मेरो समस्या भनेको चाहिँ ढाड जड्ने दुख्ने, हात दुख्ने र झमझमाउने थियो है। तर किनभने म पनि यो पहिला सुरुदेखि चाहिँ मैले यो उपचार चाहिँ अब त्यति खबर सुनिएन, त्यसले गर्दा म 6 गतेबाट चाहिँ सुने पनि र यो हिलिङ अब भनौँ आर्म्स हिलिङ उपचारमा र यति दिनमा महसुस गर्दा यहाँ त्यहाँ यसो तपाईँहरू अब ले अब जस्तो कि उपचार राम्रोसँग हिलिङ गर्दाखेरि मलाई चाहिँ के भयो भने हिँड्दाखेरि अलिकति रहेको खुट्टालाई पनि अडरी जाने बस्ने थियो भने आज दिन हिजोसम्ममा अलि राम्रो हिँडेँ। आज चाहिँ म घरदेखि हिँड्दाखेरि यहाँसम्म सप्तमी बजार अब हिलिङ भनौँ उसमा सम्म आइपुग्दाखेरि मलाई चाहिँ धेरै ठिक भएको अनुभव भएको कारणले र मलाई धेरै शान्ति भएको छ। त्यसै कारणले तपाईँहरूलाई पनि अब मेरो धन्यवाद। हामीले हाम्रो जीवनको लागि अब अलिक त केही नबाच्नु पाउने रहेछु भन्ने चाहिँ मलाई पनि आत्मजीवनको महसुस भएको छ। यति मलाई धेरै खुसी लागेको छ। म प्रभु मिलेको छ र गुरु सबै सत्य एउटा बाचा मिलेको छ भन्ने मेरो ठुलो मेरो पनि आशाको बोट र जिन्दगीको बाँच्ने उपाय मेरो पनि केही बढ्यो भन्ने मेरो महसुस भएको छ।
हवस् हुन्छ। हाम्रो बाबाको लागि हामी जोरदार ताली बजाउनेछौँ। अनि हाम्रो बाबाको जुन हिँड्नु सक्नु हुँदैन थियो, तर आज घरबाट सप्तमीसम्म सजै आउनुभएको छ भनेर भन्नुभएको छ। साथमा हाम्रो बाबा हुनुहुन्छ। नमस्कार बाबा।
नमस्ते, मेरो मिलाजुङ गाउँपालिका वडा नम्बर 3 डाँडे। यसै गरी हाम्रो।
निको भएर बस्नु पाऊँ भन्ने आशा छ। हजुरहरूलाई नि धेरै धेरै धन्यवाद। अनि यो मेरो हात चाहिँ अब यस्तो यहाँ छाती चाहिँ छुन्थेन पहिला, अहिले चाहिँ यतिको छाती छुने भयो। अनि यस्तो गर्दाखेरि चाहिँ यस्तो चाहिँ जाने र यस्तो छातीमा नआउने, मुख धुँदाखेरि यो गाला नछुने थियो, यति चाहिँ छुयो। यतिमा चाहिँ हल्का अब के भन्नु, अब पहिलाभन्दा चाहिँ धेरै नै निको
धेरै ठिक भएको छ, खुसी हुनुहुन्छ मम्मी?
हजुर, म खुसी छु।
हवस् हुन्छ। हाम्रो मम्मी हुनुहुन्छ, हाम्रो इलाम जिल्लाबाट हुनुहुन्छ। उहाँको जुन दाहिने हात छातीमा लानु हुँदैन थियो, तर अहिले जान थालेको छ। अनि जुन टाउको दुखाइहरू चाहिँ उहाँको शिविरमा आएबाट दुखेको छैन र आँखाको समस्याहरू पनि ठिक भएको छ भनेर भन्नुभएको छ। हाम्रो मम्मीको लागि जोरदार ताली बजाउनु हुनेछ र धेरै धेरै धन्यवाद हाम्रो मम्मीलाई। र साथमा मम्मी हुनुहुन्छ। नमस्कार मम्मी।
नमस्कार, मेरो नाम यादा कुमारी राई।
यो शिविरमा आउनु अगाडि हजुरको दुखाइहरू चाहिँ के के थियो मम्मी?
मेरो चाहिँ टाउको दुख्ने, एकदमै टाउको दुख्ने, रिङ्गटा चल्ने होइन। अनि आँखा चाहिँ आँखा खोलिराखेको छु तर बन्द भइराखेको जस्तो महसुस हुन्थ्यो क्या। अनि यो दाहिनेपट्टि चाहिँ एउटा ढुङ्गा पसेर बिजाइराखेको जस्तो हुन्थ्यो। त्यो यो उपचारमा आएपछि चाहिँ म चाहिँ सुरुको दिनदेखि नै आएँ, 3 गतेदेखि नै। अनि यो उपचार लिनु थालेपछि चाहिँ एकदमै हल्का हुँदै गयो, टाउको पनि आँखा पनि खोल्दा खोलेकै रहेछु भन्ने फिलिङहरू भयो होइन। अनि यो दाहिने देब्रेबाट दुख्थ्यो यो खुट्टामा, यो पनि यहाँनिर एउटा गाँठा पनि थियो। अनि 7 दिन चाहिँ होस्, 7 दिनमा 6 दिन यहाँ मालिस गरिदिनु भयो यो पनि हजुर। अनि यो पनि यो गाँठो पनि अलिक हराएर गयो, दुखाइ पनि धेरै कम भएको छ। अनि मलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ अब यत्रो अमूल्य समय दिएर होइन, हाम्रो यो आमा सेवा उपचारमा जति पनि खट्नु भएको सम्पूर्ण टिमलाई चाहिँ मेरो हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब हाम्रो आँगनमा आएको यो निःशुल्क सेवा उपचार दिनु आउनु भएको छ। हाम्रो जीवन जति अमूल्य छ उस्तै अमूल्य समय दिएर आउनुभएको छ। हामी चाहिँ आफ्नै आँगनमा आएको सेवा उपचार किन नलिने होइन। त्यसमा पनि हामीले यो सेवा उपचार मात्रै होइन, हामीले यो सेवा उपचार, यो मालिस मसाज, यो थेरापीहरू त हामीले पैसा तिरेर हस्पिटल गएर पनि गर्न सक्छौँ। तर यहाँको उपचार भनेको चाहिँ केही न केही हामीलाई गुरुको आशीर्वाद पनि मिलेको छ। त्यही कारणले मलाई चाहिँ एकदम विश्वास त पनि छ, मलाई धेरै जाति पनि भएको छ।
हवस् हुन्छ। हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद। जुन उहाँको आँखाको समस्याहरू रहेको थियो र खुट्टामा के गिर्खाहरू आएको थियो ठिक भएको छ भनेर भनिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि साथमा हाम्रो बाबा हुनुहुन्छ। नमस्कार बाबा।
आज यो 7 दिने उपचारमा बिरामीहरूको उपचारमा के कस्तो रोग थियो र निको भयो भएन भन्ने कुरो सोधाइ।
बाबा, यो क्याम्पमा आउनु अगाडि हजुरको दुखाइहरू चाहिँ के के थियो भनिदिनुहोस् न।
मेरो दुखाइ एउटा मुटुक पनि मुटुकलाई पनि रोग लाग्न लाग्न मलाई थाहा भइसकेको थियो। मुटु पनि दुख्नु थालेको थियो र त्यसपछि मेरो कान त धेरै वर्ष अगाडिदेखि नै पुरानो यो सर्पले अथवा किराले कटाएको जस्तो कटाइरहने एकदम चिराउने थियो। त्यसलाई अलि ठिक भएको छ। अरू ठाउँ म धेरै हस्पिटल घुमेँ तर त्यो किरा छैन भन्ने कुरा मात्रै भयो। तर अब त्यो पनि ठिक भयो र यो मुटुक दुख्ने पनि अलिक ठिक भयो। र मेरो घुँडाको नसा नि यसरी टेक्दा हिँड्दा हिँड्दै अचानकै थ्याच्चै बस्ने थिएँ, के अरे बस्ने, अनि लट्ठीसँग अनिवार्य हिँड्नुपर्ने, दुईवटा लट्ठीसँग यस्तो थियो। र त्यो पनि बिस्तारै निको अलिक हुने जस्तो छ। र मलाई धेरै विश्वास लाग्यो। यसरी हात घोडा मालिस त अब हाम्रो जन्म दिने माताले मात्रै शिशुमा तेल भर्थ्यो होला, हामीले मालिस गर्थ्यो होला, यस्तो त हाम्रो आमा जस्तै नै लाग्यो। र यो प्रेमवाद बाट चाहिँ धेरै अरू ज्ञान पनि लिइयो। र ईश्वर भने कहाँ छ भने हाम्रो शरीरभित्र छ र हामीले खोज्नु सक्नुपर्छ भन्ने कुरोहरू पनि पत्ता लगाइयो। र हामीले हाम्रो शरीरभित्र अनि के अरे यो जस्तै अब।
हुन्छ, हाम्रो बाबालाई धेरै धेरै धन्यवाद। उहाँको जुन दुखाइहरू अनि कानको समस्याहरू रहेको थियो ठिक भएको छ भनेर भन्नुभएको छ। र म टेस्टामनीको क्रमलाई म यति मात्रै राख्नेछु, समय पनि हाम्रो धेरै गइसकेको छ। र अन्त्यमा आमासँग आस्थाको धरोहर, पीडाको मलम, चिन्ताको विलम, आमासँग आस्थाको धरोहर भने जस्तै आज हाम्रो आमा हिलिङले गर्दा धेरै हाम्रो मम्मी बाबाहरू निको हुनुभएको छ। कति टेस्टामनी अगाडि आउनु सक्नुभएको छैन, हजुर धेरैजना ठिक हुनुभएको छ। र आज जुन हाम्रो यो 7 डेजसम्म मात्र हजुर जसरी हजुरको दुखाइहरू ठिक भएको छ त्यसरी नै सधैँ हजुरमा रहिरहेको होस्। सुस्वास्थ्य लाभको कामना भन्दै म टेस्टामनीको क्रमलाई यति राख्न चाहन्छु। सेवाङमी जय प्रेम, नमस्कार।